एसकेटी नेपालको मुख्य प्रोडक्ट मध्येको मिनी टिलर हो हाम्रो सबभन्दा बढी हाम्रो भनौँ न कारोबार भनौँ अथवा किसानलाई हामीले बढी सप्लाई गर्ने मेसिनमध्ये। यो मिनी टिलरको सिरिज चाहिँ तपाईँको करिब करिब यो पेट्रोलवाला चाहिँ 7 हर्स पावर र 9 हर्स पावरमा आउँछ भने डिजेलवाला चाहिँ तपाईँको 5.5 हर्स पावरदेखि लिएर 7 हर्स पावर र 9 हर्स पावरमा आउँछ। हाम्रो पहाडतिर खेती जोत्नको लागि प्रयोग हुन्छ होइन, तपाईँको हाम्रो गोडमेल गर्नलाई पनि प्रयोग हुन्छ र जोत्न पनि प्रयोग भइराखेको छ। र सबभन्दा राम्रो चाहिँ अहिले गहुँ, जौ, उवा, यो हिमाली, यो हाम्रो मध्य पहाडी हिमाली क्षेत्रहरूमा यो कोदो, जौ, उवा, गहुँहरूलाई झार्न अत्यन्तै ठुलो श्रम लाग्ने भएको कारणले गर्दाखेरि चाहिँ यो मेसिनले चाहिँ अहिले एक खालको वरदानै साबित भएको छ। तपाईँको यो राम्रो यसको पर्फर्मेन्स देखिएको छ। यसलाई चाहिँ हामी मल्टिक्रप थ्रेसर भन्छौँ। यो सबभन्दा यसको विशेषता भनेको हल्का छ होइन। यो हाम्रो पहाडी इलाकाहरूमा चाहिँ एक ठाउँबाट अर्को ठाउँमा चाहिँ गुडाएर पनि लान मिल्छ, बोकेर पनि लान मिल्छ। यसलाई चाहिँ मल्टिक्रप थ्रेसर भनिन्छ। यसको बजार मूल्य चाहिँ करिब करिब 60,000 पर्छ। विगत 70 वर्ष पुरानो इतिहास बोकेको यो देहाती टोका भन्ने कम्पनीको यो हामी मेसिन चाहिँ यो चाप कटर चाहिँ हामी विगत लगभग लगभग लामो समयदेखि 6-7 वर्षदेखि चाहिँ हामी नेपाली किसानलाई सप्लाई गरिराखेको छौँ। यो अत्यन्तै राम्रो छ। यसमा मोटर तपाईँको सबभन्दा यसको खासियत भनेको मोटरमा छ। यो मोटरमा तपाईँको अटो कट भोल्टेज कन्ट्रोलर तपाईँको छ होइन। यसले तपाईँको हाई भोल्टेजहरू पनि प्रोटेक्ट गर्छ। यस्तै गरेर यसमा तपाईँको कभर लागेको छ, यसले कभरले पनि तपाईँको राम्रो गर्छ। तपाईँको यो अत्यन्तै राम्रो हो। लगभग लगभग यो मेसिन किसानले लगिसकेपछि तपाईँको 8-10 वर्ष चाहिँ आरामले चल्ने खालको तपाईँको मेसिन हो यो। किसानहरूलाई म तपाईँको कृषि पत्रिका मार्फत के भन्न चाहन्छु भन्दाखेरि ब्रान्ड अनुसारको सामानको रेट हुन्छ। सबै हर्स पावरको लागि एउटै हर्स पावरको लागि एउटै रेट हुन्छ भन्ने हुँदैन। तपाईँले किन्दाखेरि चाहिँ पसलवालासँग वारेन्टीका कुरा, ग्यारेन्टीका कुरा, आफ्नो सेल सर्भिसका कुरा, कम्पनी अलिकति ट्रस्ट वर्थी कम्पनीका कुराहरू हेरेर चाहिँ किन्नुपर्छ भन्ने कुरा चाहिँ मैले तपाईँको कृषि पत्रिका मार्फत चाहिँ सम्पूर्ण आम किसानलाई चाहिँ म जानकारी गराउन चाहन्छु। नमस्कार, म कृष्ण शर्मा, म एसकेटी नेपाल प्रालीको प्रबन्ध निर्देशक, साथै म नेपाल कृषि मेसिनरी व्यवसायी सङ्घको अध्यक्ष पनि छु। एसकेटी नेपाल प्राली भन्ने पर्दाखेरि हामी विगत 20औं वर्षदेखि चाहिँ नेपाली किसानमा चाहिँ विभिन्न कृषि कार्यमा प्रयोग हुने मेसिनरी औजार प्रविधिहरू चाहिँ विभिन्न देश तथा विदेशबाट ल्याएर चाहिँ नेपाली किसान माझलाई मेसिन सप्लाई गर्छौँ, सर्भिस दिन्छौँ, पार्ट्स दिन्छौँ। आज हामी चाहिँ यो एसकेटी नेपाल प्रालीमा चाहिँ विभिन्न कृषि मेसिनरी, कृषि, पशुपालन, मत्स्यपालन, विभिन्न खेतीको लागि प्रयोग हुने मेसिनरी औजार, घरायसी प्रयोग हुने मेसिनरी औजारहरूको विषयमा चाहिँ जानकारी दिन गइराखेका छौँ। सबभन्दा पहिला त यो कम्बाइन मिल हो, एसकेटी नेपालको सबभन्दा अलिक पपुलर भन्ने मेसिन मध्येको। यो चाहिँ तपाईँको घरको सिङ्गल फेज लाइनले चल्छ। यो चाहिँ तपाईँको विशेष त तपाईँको हाम्रो पहाडी अथवा तराईको इलाकामा पिसानी, कुटानी पिसानी गर्नको लागि भनौँ न एक ठाउँबाट अर्को ठाउँमा धेरै टाढा मिलहरू, राइस मिलहरू अथवा यस्तो पिठो पिस्ने मिलहरू टाढा टाढा हुनेको कारणले गर्दाखेरि महिला, विशेष त महिलाहरूलाई धेरै गाह्रो परिरहेको अवस्था थियो भने यो मेसिनले गर्दाखेरि चाहिँ यो अहिले घरमै एउटा कम्युनिटीमा 4-5वटा घर मिलेर एउटा मेसिन राखियो भने चाहिँ यो आफ्नै आँगनमा चाहिँ कुटानी मिसानी, धान कुट्न नै मिल्यो, पिठो पिस्न नै मिल्यो, त्यो खालको यो सुविधा छ। यो मेसिन खासै महँगो पनि छैन, करिब करिब तपाईँको 40,000बाट सुरु हुन्छ यो मेसिन चाहिँ। यो चाहिँ अत्यन्तै पपुलर भइराखेको छ, विशेष त हाम्रो पहाडी इलाकामा र तराईको पनि ग्रामीण इलाकामा चाहिँ अत्यन्तै राम्रो यसको माग आइराखेको छ। यसको विशेषता भनेको कुटानी र पिसानी गर्न मिल्ने, एउटै मेसिनमा एउटै मोटरबाट चल्यो भने यसको विशेषता भनेको घरको सिङ्गल फेज लाइनले चल्छ, सबभन्दा राम्रो कुरो यसको। र यसले घन्टामा करिब करिब धान चाहिँ तपाईँको 100देखि 150 किलो यसले धान कुट्छ भने तपाईँको पिठो चाहिँ लगभग 200 किलोको हाराहारीमा यसले पिठो पिस्छ। कम्बाइन मिलमा पनि हामीसँग धेरै भेराइटी छ होइन। अघि हामीले हेरेको चाहिँ त्यो बटरफ्लाई मोडल हो भने यो चाहिँ नर्मल मोडल हो। यो नर्मल मोडल भनिन्छ यसलाई चाहिँ। यसै गरेर तपाईँको विभिन्न तपाईँको भेराइटी र तपाईँको अलिकति डिजाइनमा चाहिँ फरक हुन्छ होइन। तपाईँको अब यो चाहिँ तपाईँको हामी डबल भी भन्छौँ, यसमा चाहिँ तपाईँको किला काँटीहरू तपाईँको छान्न मिल्ने खालको हो, अलिकति ठुलो क्यापासिटीको हो भने यिनीहरू अझै अझै ठुलो क्यापासिटीको हो। कुनैमा डबल जाली लाग्नेवाला हुन्छ, कुनैमा सिङ्गल जाली लाग्नेवाला हुन्छ होइन। यो चाहिँ तपाईँको सिङ्गल राइस मिल मात्रै हो, यो चाहिँ तपाईँको त्यो चाहिँ कम्बाइन मिल हो भने यो सिङ्गल मिल हो यो चाहिँ तपाईँको होइन। यो राइस मिल, यो चाहिँ हामी ब्राउन राइस र व्हाइट राइस यसले छुट्टै छुट्टै निकाल्न मिल्छ। यो चाहिँ तपाईँको यो राइस मिलमा भयो होइन। यो चाहिँ कम्बाइन मिलको सिरिज चाहिँ हाम्रो करिब करिब लगभग 7-8वटा मोडलहरू छ। यसमा तपाईँको अब पिठो पिस्ने छुट्टै पनि आउँछ होइन, र धान कुट्ने मात्रै छुट्टै नै पाइयो र सिङ्गल दुइटै कम्बाइन भएको पनि पाइयो। कम्बाइन भएको भएर कम्बाइन मिल भनिएको हो।
यस्तै गरेर हामी आज यो चाहिँ तपाईँको हामीसँग भएको र लामो समय विगत दशौँ वर्षदेखि चाहिँ निकै किसान माझ रुचाइएको यो हामी मल्टिक्रप थ्रेसर भन्छौँ यसलाई होइन। यो चाहिँ तपाईँको यसको सबभन्दा राम्रो विशेषता भनेको यसले चाहिँ एउटै मेसिनबाट चाहिँ तपाईँको धान, गहुँ, उवा, जौ, कोदो चाहिँ तपाईँको छान्न मिल्छ। यसले तपाईँको झार्ने मेसिन हो यो। यसलाई चाहिँ हामी मल्टिक्रप थ्रेसर भन्छौँ। यो सबभन्दा यसको विशेषता भनेको हल्का छ होइन। यो हाम्रो पहाडी इलाकाहरूमा चाहिँ एक ठाउँबाट अर्को ठाउँमा चाहिँ गुडाएर पनि लान मिल्छ, बोकेर पनि लान मिल्छ। यसलाई चाहिँ मल्टिक्रप थ्रेसर भनिन्छ। यसको बजार मूल्य चाहिँ करिब करिब 60,000 रुपियाँ पर्छ। र यसको क्यापासिटी भन्दाखेरि चाहिँ लगभग 150देखि लिएर तपाईँको 400 किलोसम्मको जात अनुसार भनौँ न, तपाईँको गहुँ धान लगभग 250 गर्छ भने गहुँ चाहिँ 150 गर्छ। विभिन्न तपाईँको बाली अनुसारको चाहिँ यसको क्यापासिटी हुन्छ र यसको बजार मूल्य चाहिँ करिब करिब 60,000 रुपियाँ यसको अधिकतम खुद्रा मूल्य छ। यसमा 1 वर्ष वारेन्टी हुन्छ। र यसमा चाहिँ सबभन्दा राम्रो यो पेट्रोल इन्जिन, अब हामीले खेतमा लगेर झार्नु पऱ्यो भने यो पेट्रोल इन्जिन राखेर चलाउन मिल्छ होइन। यसले यो तपाईँ 1 घन्टामा करिब करिब 1.5 घन्टा, 1 लिटरले करिब करिब 1.5 घन्टा चल्छ होइन। अब हामी यसमा इलेक्ट्रिक मोटर लगाउँछौँ भने पनि यो इन्जिन झिकेर यसमा मोटर फिट गरेर पनि चलाउन सकिन्छ। मोटर भनेको यसमा आवश्यकता भनेको 3 हर्स पावरको मोटर, सिङ्गल फेज मोटर लगाएर हामी घरकै विद्युतबाट पनि चलाउन सक्छौँ यसलाई। यो सबभन्दा राम्रो भनेको यो हल्लुका, एक ठाउँबाट अर्को ठाउँ लान सकिने, यसबाट झारेको धान गहुँहरू एकदम राम्रो, एकदम क्लिन, लगभग 97% यसको प्युरिटी भन्छ हामी, क्लिननेस चाहिँ तपाईँको त्यति निकाल्छ। र सबभन्दा राम्रो चाहिँ अहिले गहुँ, जौ, उवा, यो हिमाली, यो हाम्रो मध्य पहाडी हिमाली क्षेत्रहरूमा यो कोदो, जौ, उवा, गहुँहरूलाई झार्न अत्यन्तै ठुलो श्रम लाग्ने भएको कारणले गर्दाखेरि चाहिँ यो मेसिनले चाहिँ अहिले एक खालको वरदानै साबित भएको छ। तपाईँको यो राम्रो यसको पर्फर्मेन्स देखिएको छ। यस्तै गरेर एसकेटी नेपालमा एउटा हाम्रो यो पशुपालनको लागि अति आवश्यक मेसिन जुन चाहिँ हामी चारा काट्ने अथवा पराल काट्ने अथवा घाँस काट्ने भन्छौँ, यसलाई हामी चाफ कटर भन्छौँ, भनौँ न इन्डियामा हामी टोका भन्छौँ भने यो अत्यन्तै रुचाइएको विगत 70 वर्ष पुरानो इतिहास बोकेको यो देहाती टोका भन्ने कम्पनीको यो हामी मेसिन चाहिँ यो चाफ कटर चाहिँ हामी विगत लगभग लामो समयदेखि 6-7 वर्षदेखि चाहिँ हामी नेपाली किसानलाई सप्लाई गरिराखेको छौँ। यो अत्यन्तै राम्रो छ। यसमा मोटर तपाईँको सबभन्दा यसको खासियत भनेको मोटरमा छ। यो मोटरमा तपाईँको अटो कट भोल्टेज कन्ट्रोलर तपाईँको छ होइन। यसले तपाईँको हाई भोल्टेजहरू पनि प्रोटेक्ट गर्छ। यस्तै गरेर यसमा तपाईँको कभर लागेको छ, यसले कभरले पनि तपाईँको राम्रो गर्छ। र यो अत्यन्तै हेभी छ कि बजारमा पाइने तपाईँको अन्य सामान्य खालको तपाईँको यो भन्दा यो लगभग 25-30 किलो नै यसको वेट बढी छ। यसको करिब करिब तपाईँ 130 किलो जति यसको वेट छ भने तपाईँको यो अत्यन्तै राम्रो हो। लगभग यो मेसिन किसानले लगिसकेपछि तपाईँको 8-10 वर्ष चाहिँ आरामले चल्ने खालको तपाईँको मेसिन हो। यो चारा काट्ने, पराल काट्नको लागि चाहिँ प्रयोग हुन्छ। र यसको मूल्यको कुरा भन्नुपर्दा करिब करिब यसको अधिकतम खुद्रा मूल्य करिब 38 देखि 40 हजार रुपियाँ चाहिँ पर्छ तपाईँको। यो 1 वर्ष पुरा यसको वारेन्टी पाउनुहुन्छ। यस्तै गरेर हाम्रो एसकेटी नेपालको मुख्य प्रोडक्ट मध्येको मिनी टिलर हो हाम्रो सबभन्दा बढी हाम्रो भनौँ न कारोबार भनौँ अथवा किसानलाई हामीले बढी सप्लाई गर्ने मेसिनमध्ये, किनकि हामी मिनी टिलर नेपालमा सम्भवतः हामीले 20औँ वर्षदेखि नेपाली किसानलाई सप्लाई गर्दै आइराखेका छौँ। अहिले तपाईँले विभिन्न कलर र विभिन्न भेराइटीको देख्नु भएको छ। यहाँ विभिन्न ब्रान्डहरू छ, जस्तै त्यहाँ स्मार्ट ब्रान्ड छ, एसकेटी किसान छ, शक्ति भन्ने ब्रान्ड छ, यसै गरेर हामीसँग वार्डफो भन्ने ब्रान्ड पनि आएको छ अहिले नयाँ होइन। विभिन्न ब्रान्ड छ, अर्को अब एसकेटी भनेर पनि ब्रान्ड छ। यो विभिन्न ब्रान्ड अनुसारको रेटहरू छ होइन निरजजी। यो मिनी टिलरको सिरिज चाहिँ तपाईँको करिब करिब यो पेट्रोलवाला चाहिँ 7 हर्स पावर र 9 हर्स पावरमा आउँछ भने डिजेलवाला चाहिँ तपाईँको 5.5 हर्स पावरदेखि लिएर 7 हर्स पावर र 9 हर्स पावरमा आउँछ। र यसको मूल्य पनि करिब करिब 40,000बाट स्टार्ट भएर चाहिँ 1,40,000, यो इन्डियनको चाहिँ 1,40,000 पर्छ भने चाइनिजको चाहिँ 40,000बाट सुरु भएर यो 1 लाख रुपियाँसम्मको रेन्जमा चाहिँ पाउनुहुन्छ तपाईँको। यो चाहिँ विशेष त तपाईँको हाम्रो पहाडतिर खेती जोत्नको लागि प्रयोग हुन्छ होइन, तपाईँको हाम्रो गोडमेल गर्नलाई प्रयोग हुन्छ र जोत्न पनि प्रयोग भइराखेको छ। यो चाहिँ हाम्रो सबभन्दा बढी हामीले हाम्रो कारोबार हुने सबभन्दा बढी तपाईँको किसानमा चाहिँ लोकप्रिय चाहिँ यो मिनी टिलर हो हाम्रो। पाट पूर्जालाई त अहिले समस्या छैन, पाट पूर्जा हामीसँग सबै मेसिनको पाट पूर्जा अहिले तपाईँको पाउनुहुन्छ, यो मिनी टिलरमा समस्या छैन। अब हाम्रो नेपालभरि करिब करिब 60भन्दा बढी तपाईँको जिल्लाहरूमा हाम्रो लगभग 65भन्दा बढी डिलरहरू छ, डिलरहरूमा हाम्रो पार्ट्स पाइन्छ।
त्यस्तै गरेर तपाईँको प्राविधिकहरू पनि हाम्रो प्राय जिल्लामा हुनुहुन्छ। त्यसकारण चाहिँ यसलाई चाहिँ अहिले मर्मतको त्यति असुविधा छैन। एकदम विकट विकट ठाउँमा त अब भनौँ न सुविधा दिन अलिक गाह्रो छ अहिले पनि होइन। पालिकाहरूमा धेरै दुर्गम दुर्गम जहाँ तपाईँ गाडी नै जाँदैन, जस्तो हुम्लाहरूमा छ, सोलुखुम्बुको माथिल्लो बेल्टमा पनि गइराखेको छ। जिल्ला सदरमुकाममा चाहिँ लगभग लगभग यसको सुविधाहरू सबै छ। यस्तो छ, महिला मैत्री पनि भन्ने गरिन्छ, तर हामी पेट्रोलको मिनी टिलर चाहिँ हामी महिला मैत्री भन्छौँ। डिजेलको चाहिँ अलिकति बढी हेभी हुने भएको कारणले स्टार्ट गर्न अलिकति साह्रो गाह्रो हुन्छ भने पेट्रोल चाहिँ अत्यन्तै सहिलो हुन्छ। पेट्रोलको मिनी टिलरहरू र अलिकति बलियो बलियो महिलाहरूले त डिजेलको मिनी टिलर पनि चलाइराख्नु भएको छ। र यो चाहिँ विशेष त तपाईँको भनौँ न धेरै जिल्लाहरूमा चाहिँ महिलाहरूले पनि चलाएको हामीले अनुभव पाएका छौँ। जस्तो काभ्रेमा जानु, सिन्धुपाल्चोक जानु, यहीँ भक्तपुर एरियामा चाहिँ महिलाहरूले चलाउन सक्नुहुन्छ मजाले। तपाईँको यो हामीले लगभग 20औँ वर्षदेखि हामीले यसको बिक्री वितरण गर्दै आइराखेका छौँ। यो एप्रुभ मेसिन हो, यो मजाले तपाईँको चल्ने मेसिन हो, यो चलिरहेको पनि राखेको छ र यसमा पनि विभिन्न गुणस्तरको छ कि अब जस्तो तपाईँको 7 हर्स पावरको पनि तपाईँको पेट्रोलको मिनी डिलर नि बजारमा अब हामीसँगै भनौँ न 35,000 जानिन्छ, 50,000 जानिन्छ कि, तर हुन चाहिँ 7 हर्स पावरको। त्यसमा के छ भन्दा क्वालिटीमा फरक छ, वेटमा फरक छ। किसानहरूलाई म तपाईँको कृषि पत्रिका मार्फत के भन्न चाहन्छु भन्दाखेरि ब्रान्ड अनुसारको सामानको रेट हुन्छ, सबै हर्स पावरको लागि एउटै हर्स पावरको लागि एउटै रेट हुन्छ भन्ने हुँदैन। तपाईँले किन्दाखेरि चाहिँ पसलवालासँग वारेन्टीका कुरा, ग्यारेन्टीका कुरा, आफ्नो सेल्स सर्भिसका कुरा, कम्पनी अलिकति ट्रस्ट वर्थी कम्पनीका कुराहरू हेरेर चाहिँ किन्नुपर्छ भन्ने कुरा चाहिँ मैले तपाईँको कृषि पत्रिका मार्फत चाहिँ सम्पूर्ण आम किसानलाई चाहिँ म जानकारी गराउन चाहन्छु।
भर्खरै देखाइएका विभिन्न मेसिनरी औजारहरू यदि तपाईँले खरिद गर्नु परेको खण्डमा चाहिँ एसकेटी नेपाल प्रालीको मुख्य कार्यालय यो राधे राधे भक्तपुरमा रहेको सोरुममा पनि बाट लिन सक्नुहुनेछ भने हाम्रो नेपालभर रहेका करिब करिब 65 जिल्लामा लगभग 70 भन्दा बढी हाम्रो डिलरहरू छ। ती डिलरहरूमा गएर चाहिँ तपाईँहरूले त्यहाँ हेरेर बुझेर चाहिँ किन्न सक्नुहुनेछ। यदि तपाईँलाई जानकारी चाहियो भने चाहिँ एसकेटी नेपालको फेसबुक पेज, एसकेटी नेपालको ल्यान्डलाइन, तपाईँले गुगलमा गएर एसकेटी नेपाल हान्ने बित्तिकै हाम्रो सम्पूर्ण डाटाहरू, फोन नम्बरहरू, लोकेसनहरू खुल्छ। त्यो मार्फत चाहिँ तपाईँले जानकारी लिन सक्नुहुन्छ। धन्यवाद।